नमस्कार, म हुँ ज्योतिषी भट्ट गुरु। ज्योतिष शास्त्र सम्बन्धी, वास्तुशास्त्र सम्बन्धी विभिन्न कुराहरू गर्ने क्रममा अहिलेको लागि भने हामी कुरा गर्छौँ जस्तै व्यापार व्यवसायलाई नै रहेर जस्तै चस्मा पसल गर्ने व्यक्तिहरूले चाहिँ कसरी आफ्नो व्यापार व्यवसायलाई बढाउने भन्ने कुराहरूमा थोरै कुराकानी गर्छौँ। त्योभन्दा पहिला तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। हजुर, कुराकानी गरौँ जस्तै चस्मा पसल गर्ने व्यक्तिहरूले आफ्नो व्यापार व्यवसायलाई कसरी बढाउने त, होइन, त्यस विषयमा थोरै कुराकानी गरौँ। जस्तै यो पसल गर्ने व्यक्तिहरूलाई चाहिँ चन्द्रमा ग्रह अनि शुक्र ग्रहले कन्ट्रोल गरिरहेको हुन्छ। त्यो पसलमा चाहिँ चन्द्रमा ग्रह र शुक्र ग्रहले कन्ट्रोल गरिरहेको हुन्छ। त्यो भइसके पछाडि हामीले के गर्नु पर्यो, चन्द्रमा ग्रहलाई पनि राम्रो गर्नु पर्यो, शुक्र ग्रहलाई पनि राम्रो गर्नु पर्यो, होइन। चन्द्रमा ग्रह र शुक्र ग्रहलाई राम्रो गरिसकेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ त्यसको लागि राम्रो गर्नुको लागि जस्तै सोमबारको दिन भेज बस्दिने अनि शुक्रबारको दिन भेज बस्दिने, सोमबारको दिन र शुक्रबारको दिन माछा मासु लसुन प्याज केही पनि नखाइकन भेज बस्दिने, खाना खाना हुन्छ, नुन खान सक्नुहुन्छ। त्यस पछाडि के गर्न सकियो भन्दाखेरि तपाईँले जस्तै व्हाइट कलरका चिजहरू अनि क्रिम कलरका चिजहरू के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ शरीरमा युज गर्न सक्नुहुन्छ। अनि त्यही कलरका चिजहरू के गर्न सक्नुहुन्छ, दिनमा एकपटक खान सक्नुहुन्छ, केही न केही चिज होस्, त्यही कलरसँग म्याच मेकिङ होस्। त्यस पछाडि पसलमा पनि सकिन्छ भने व्हाइट कलरका क्रिम कलरका रङहरू लगाइदिनुहोस्। त्यो पनि सकिन्न भने केही न केही व्हाइट कलर क्रिम कलरका विभिन्न फ्रेमिङहरू छन्, अहिले फ्रेमिङहरू लगाइदिनुहोस्, होइन। त्यसले के हुन्छ, चन्द्रमा ग्रह र शुक्र ग्रहलाई कन्ट्रोल गर्छ। त्यस पछाडि मेन कुरा भनेको पसल ओपनिङ गर्ने बेलामा तपाईँले के गर्नुहोस् भन्दाखेरि मन्त्र जप गरिदिनुहोस्। बिहान बत्तीहरू धुपकाँटीहरू बाल्दाखेरि चाहिँ ओम सोम सोमाय नमः 108 पल्ट सकिन्छ भने, सकिन्न भने 7 पल्ट, र ओम सोम शुक्राय नमः 108 पल्ट, सकिन्न भने 7 पल्ट मन्त्र जप गरिदिनुहोस्। सकिन्छ भने 108, नसके 7 पल्ट मन्त्र जप गरिदिनुहोस्। यति कामहरू गर्नुभयो भने 100% तपाईँको व्यापार व्यवसाय फस्टाएर जानेछ। यो कामलाई कन्टिन्युटी दिनुहोला, एक दुई दिन गरेर नछोडिदिनु होला। राम्रो तरिकाले कन्टिन्युटी गरिदिनु भयो भने हामीले गरेका चिजहरू नै यही ग्रहहरू नै हुन्, होइन। ग्रहहरूकै आधारमा हामीले काम कारोबार गरिरहेको छौँ। त्यही भएर यही ग्रहहरूलाई खुसी बनाएपछि व्यापार व्यवसायमा त्यति आत्तिनुपर्ने, दुःख मान्नुपर्ने अवस्था हुँदैन। यस्ता कामहरू गरिदिनुहोस्, 100% व्यापार व्यवसाय सफल भएर जानेछ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र व्यक्तिगत रूपमा ज्योतिषशास्त्र सम्बन्धी, वास्तुशास्त्र सम्बन्धी कुनै पनि परामर्श लिन चाहनुहुन्छ, मलाई भेट्न चाहनुहुन्छ, कुनै पनि जिज्ञासाहरू छन् भने तल हामीले मोबाइल नम्बरहरू प्रोभाइड गरिसकेका छौँ, वेबसाइटको लिङ्कहरू पनि प्रोभाइड गरिसकेका छौँ। आजको लागि भने बिदा माग्न चाहन्छु। नमस्ते।